कविताको शीर्षक छ मुकुन्द ल्यान्ड। साँझको बेला थियो। ठमेलमा सधैँ झैँ म वर्तमानमा सिलोसाइबिनको हाई भएको बेला कल्पनाको वर्महोलबाट ठमेलको टाइम ट्राभल बारमा केही सय वर्ष भविष्यमा हुन्थे। साँझको बेला थियो। ठमेलमा सधैँ झैँ म वर्तमानमा सिलोसाइबिनको हाई भएको बेला कल्पनाको वर्महोलबाट ठमेलको टाइम ट्राभल बारमा केही सय वर्ष भविष्यमा हुन्थे। आँखामा परेका यी अवास्तविक फोटोनहरूले मेरो मस्तिष्कमा इलेक्ट्रिक सुनामी ल्याएपछि निरन्तर what the fuck, what the fuck, what the fuck पछीको यो कहाँ हो? मेरो पहिलो सोधाई। This is Mukunda land. मेरो मस्तिष्कमा अझै पनि what the fuck, what the fuck निरन्तर। कतैबाट हिम्मत जुटाएर सोध्छु, यो कहिले हो? यो मुकुन्द संसद सम्बत 150 हो। यो मुकुन्द सम्बत 150 हो। म जहाँ छु, म जे देख्छु त्यो जादु हो। म जहाँ छु, म जे देख्छु यो जादु हो। यो नेपालनै होइन भनिन्न, यो आधिकारिक नाम हो। हामी मुकुन्द ल्यान्ड नै भन्छौँ। किन? हामी अहिले जहाँ छौँ त्यो पिपल्स रिभोल्युसन फर मुकुन्द ल्यान्डको then हो। अनि यहाँको राजनीतिक व्यवस्था कस्तो छ? राजनीतिक व्यवस्था कस्तो छ? राजनीतिक वाट? देश एआईले चलाउँछ। एनएआरजिपिएस अर्थात् natural algorithm for regions governance and political system. यति बेलासम्म जे समझ बाँकी थियो अब सकियो। म तीन छक छु, म मूर्छित छु। के यो भ्रम हो? सोध्छु। आज धेरै नै मसरुम खाइएछ। सोध्छु, यो भ्रम नै हो, हुनै पर्छ। मैले जानेको साइन्स, लज अफ फिजिक्स र मेरो रिजनिङ क्यापेसिटी भन्दा परको संसार मुकुन्द। केही बेर लामो श्वास फेर्छु, आँखा बन्द गर्छु, चिमोट्छु आफैलाई, आँखा खोल्छु। मेरो डर, आश्चर्य, म अझै मुकुन्द ल्यान्डमै छु। मेरो वर्तमानमा मेरो समयको जे चेत थियो, म तिनै चित्र र चरित्रहरूलाई यो भविष्यको चेतसँग प्रश्नोत्तर गर्छु, तुलना गर्छु, ताकि भोलि मेरो वर्तमानलाई केही सुनाउन सकूँ। मेरो वर्तमानमा मेरो समयको जे चेत थियो, म तिनै चित्र र चरित्रहरूलाई यो भविष्यको चेतसँग प्रश्नोत्तर गर्छु, तुलना गर्छु, ताकि भोलि मेरो वर्तमानलाई केही सुनाउन सकूँ। अनि यहाँ शासन कसले गर्छ? कम्प्युटरले? Obviously AI selected president and council. कसरी चुनियो? एभ्री 8 इयर्समा only best of the best people get selected. No one objects you see. केही बेर मनमा लोल खेल्यो। अनि मुकुन्द ल्यान्डमा सत्ता ढाल्ने क्रान्ति हुँदैनन्, पर्वहरू रचिँदैनन्, अङ्क गणितका समीकरण बन्दैनन्। यहाँ गरिबी, भोक, रोग छैन। यहाँ पहिले जस्तो सोच छैन। आफ्ना र हाम्रा भन्दा राम्राको चलन चलेको निकै भयो मुकुन्द ल्यान्डमा। संसारमा शून्य भ्रष्टाचारको सूचीमा लगातार पहिलो दोस्रो नम्बरमा भएको धेरै भयो Mukunda land. Time has changed, you know. होइन, समानुपातिक आरक्षण कोटा, जाति, वर्ग, लिङ्ग, धर्म सबैलाई सबै कुरा पुग्छ त। यहाँ मानिसहरू मानिसहरू झैँ नै सोच्छन्, बस्छन्, अरूलाई मानिसहरू झैँ नै देख्छन्। लिङ्ग नेचुरल हो, वर्ग परिश्रमको मात्र परिणाम हो, जात इभोल्युसन हो, धर्म इतिहास भयो, यो शून्य छ। आज मानिसका प्रश्नका विज्ञानसँग सबै उत्तर छ। अनि यो क्रान्ति कहिले भयो त? तिमीबाटै तिम्रो वर्तमानको आजैदेखि क्रान्ति बिस्तारै सल्कियो सबैमा। कतै पर्चा बाँडिएन, कतै हुल जम्मा भएन, कतै भाषण भएन, कतै कुनै नेता बनेनन्, कुनै पार्टी बनेनन्। जनताका घर घरमा दियो बिस्तारै बल्दै गयो ज्ञानको। ज्ञानको ज्योतिले बिस्तारै चिरिँदै गयो अँध्यारो समाज बिस्तारै उजेलियो। मानिसहरू आफैले मुकुन्दल्यान्ड कल्पे। यो क्रान्ति तिम्रो वर्तमानको आजैदेखि तिमीबाटै बिस्तारै सल्कियो। अब भविष्यको चेत उत्तर मात्रै दिँदैछ। यहाँ कामको सम्मान छ, दाम छ, माटोमा पसिना छ, मानिसको लाइफको पर्पस हो इभल्भ हुनु, be better of yourself every day, हिजोभन्दा आज एक कदम अगाडि बढ्नु, आफ्ना पुर्खाभन्दा केही बढी गर्नु, आफ्ना सन्ततिलाई आफूभन्दा केही अघि बढाउनु। लाग्यो यो भविष्यको, यो समयको चेत फेरिएको छ। मेरो ढुङ्गे युगीन वर्तमान, त्यसका सोच र शैली पाखा लागेको छ। यो समयको आत्मा फेरिएको छ, मुकुन्दल्यान्डको आत्मा फेरिएको छ। Thank you.